के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनभरि नेपाली हिपहप र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट स्याडो र D1 को कोलाबोरेसनमा सरक सरक सङ चाहिँ सार्वजनिक भएको थियो। रिलिजमा नै 1 मिलियन भ्यू चाहिँ हिट हुन सफल हुँदा यो सङको म्युजिक भिडियो सार्वजनिक भएको छ। एक दिन अगाडि 3 लाख भन्दा माथि भ्यू चाहिँ हिट भइसकेको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट एमसी ब्लास्टाको तर्फबाट पर्न सफल भएको छ। लामो समयको प्रतीक्षापछि उहाँको तर्फबाट अतीतका दिन सङको म्युजिक भिडियो आउट भएको छ। मिस्टर लुप फिचर हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बन्यौ आकाशको फल तिमी, आँखा तर्दै मरिरहेछु, राख्दैछु भावनालाई मुटुभित्र गरी काबु, उपहारमा आँसु दियौ रोज्दै म त्यही झरीमा छु, यादहरूको तल्ला।
आजको लागि अर्को अपडेट हार्डवर्डको तर्फबाट पर्न सफल भएको छ। घ्याम्पे रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ पनि आउट भएको थियो।
हान्दैछु घ्याम्पे रक्सीमा खट्ट खट्ट, टाउकोमा ब्यान्डेज फुटाउँछु बत्तल सत्तल, फुच्चेको ग्याङ रे सब मुजी म त फकर्स, गीत मेरो स्याड रे सुन।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट सर्वनाश भर्सेस वाइल्ड मार्टिनको प्रसङ्ग उठाउन चाहन्छु। नेपपको श्रीपेजमा सर्वनाशलाई चाहिँ वाइल्ड मार्टिनको टिमले आक्रमण गरेको भन्दै सामाजिक सञ्जालमा न्युजहरू बनिरहेका थिए। हिजोको न्युजमा मैले पुलिस केस सम्बन्धी कुराहरू पनि देखाएको थिएँ भने आजको भिडियोमा प्रसङ्ग उठाउन चाहन्छु। काजीले चाहिँ एक्सप्लेन गर्ने कोसिस गर्नुभएको छ। उहाँहरूको बिचमा, सर्वनाशको बिचमा, वाइल्ड मार्टिनको बिचमा र काजीको बिचमा चाहिँ के भएको थियो, सर्वनाशले कस्तो कुरा गर्नुभएको थियो, काजीको तर्फबाट रिप्लाई के त अब क्रममा हेर्न सक्नुहुनेछ।
सबैको राम्रो होस् चाहन्छु म हरियो, बलेको अगरबत्ती कहिले पनि नलिभोस्, के को रिस राखेको माया मोहल हो, थोरै होइन धेरै खाए हुन्छ ओभरडोज। सबैको राम्रो होस् चाहन्छु म हरियो, बलेको अगरबत्ती कहिले।
अनि मलाई धेरै कुराहरू गर्नु मन छ खासै यो बाइकको पनि कस्तो भने त्यो चाहिँ लाइक मेरो राम्रो नराम्रो कुराहरू पनि चलिरहेको हुन्छ होइन। सो अनि त्यो नराम्रो कुराहरू चाहिँ अलिकति मलाई क्लियर गर्नु पनि मन छ। अस्तिदेखि नै अलिकति त्यो माइन्ड डिस्ट्र्याक्ट गरिदिने है। अनि त्यो हुन त हामी त्यही समाज त्यही टोल त्यसरी नै सर्भाइभ गर्दै आएको हो क्या। कहिले पाटापुट्टा मैले दिने, कहिले उसले मलाई पाटापुट्टा दिने होइन। यो त हामीले भोगिरहेको सर्भाइभ गरिरहेको कुरा हो। मलाई यस्तो कुरामा खासै फरक लाग्दैन लाग्न चाहिँ होइन। तर पनि मान्छेले किन यति धेरै त्यो पिन्च गरिरहेछ होइन, लाइक त्यो अलिकति क्लियर पारिदिउँ न त भन्ने कुरा हो। खासै यो सुरुवात चाहिँ कसरी भएको थियो भने अब हामीसँग आर्टिस्टहरू पनि साथीहरू छन् है, उनीहरूले आफ्नो ठाउँबाट आर्ट गरिरहेको हुन्छन्, म सपोर्ट गरिरहेको हुन्छु, मलाई पनि केटाहरूले सपोर्ट गरिरहेको हुन्छ। अनि त्यो कुरामा चाहिँ सपोर्ट गर्न जाने क्रममा चाहिँ के भएको थियो भने एउटा घटना चाहिँ हाम्रो वाइल्डसँग चाहिँ अलिकति ब्याड भाइब भएको थियो। त्यसले किन त्यस्तो गर्यो भन्ने कुरामा मैले पछि आएर बेलुका कल पनि गरेको थिएँ त्यसलाई, किन यस्तो गरेको भन्दाखेरि उसले एकदम के को चार्जमा बोलिरहेको थियो भन्ने कुराहरू तपाईँहरूलाई मैले भिडियो पनि देखाउन सक्छु होइन। त्यो तर उसको लाइफ हो, उसको पर्सनल लाइफको बारेमा मैले सबै कुरा त देखाउन नमिल्ला, तर पनि यदि जोरी नै खेल्छ भने चाहिँ होइन म पनि रेडी छु, त पनि रेडी छस् होला हिरो होइन। अनि तर तेरो आर्ट राम्रोसँग गर, तँलाई तेरो आर्टमा माया नै छ, तर तेरो क्यारेक्टर बाबु त एकदम मलाई बच्चा लाग्छ अहिले आएर चाहिँ होइन। तँलाई साथी बनाएको थिएँ, माया गरेको थिएँ, तर त्यो होइन नि त राजा, तैँले पनि बुझ्नुपर्छ। तँ लामा सामा पढेको भन्छस्, के के भन्छस्, अनि तेरो क्यारेक्टर त्यहाँ देखियो त देखिएन नि त। अनि लाइक म तेरो फ्यामिलीभित्र घुसेर पनि तँलाई म के के कुराहरूमा अड्काउन सक्छु क्या, बाँध्न सक्छु क्या। त मेरै दाइहरूलाई म्यासेज गर्छस्, केस नहालिदिनु भन्छस् रे, के के गर्छस् रे। मेरो अझ मेन कुरा त तैँले मेरो फोटो बेचिरहेछस् रे, कतिमा बेचिरहेछस् अहिलेसम्म त? खोइ तेरो सुपारी त काम लागेन त राजा, कुहिएको सुपारी दिस् क्या हो तैँले? अलिक विचार गर हिरो है। अनि लाइफ सोच्दाखेरि मात्रै छोटो हो, भोग्दाखेरि धेरै लामो छ, अलिक विचार गर्नु। अनि यो अरू अरू कुराहरू थियो, त्यो भाइहरूको यताउता खोइ लिङ्कअप सिङ्कअप है, अनि उनीहरूको थ्रुबाट आएर त्यहाँनिर सब अलिकति चिनेको केटाहरू पनि देखिरहेको थियो होइन। अनि त्यो केटाहरूले चाहिँ अब पछि आएर कुरा हुँदाखेरि चाहिँ हामी होइन, हामीले चिन्दैनौँ, हामी त जस्ट सर्कलमा आएर चाहिँ अब यस्तो यस्तो कुरा गर्दै थियो र अनि त्यसरी भयो भन्ने कुराहरू छ होइन। त्यो कुरा मलाई फरक परेन, तर जसले आर्ट गरिरहेछ, जसले नेपालको इन्फ्लुएन्स बन्न खोजिरहेछ, तँलाई त क्लाउडमा जानु छ नि होइन, मार्समा जानु छ तँलाई त। अनि तँ मार्समा जाने मान्छेले यस्तो बोलेर यस्तो व्यवहार देखाएर हुन्छ? तेरोभन्दा खतरा भेजा दिमाग त हाम्रो पनि छ क्या, तर त्यो होइन नि त राजा।
त्यो त हामीले अब जति सक्दो माइन्ड म्याच्योर्ड बनाएर, माइन्ड सेटअप गरेर स्टेप बाई स्टेप हुँदै हामी त अगाडि बढ्ने हो नि त। त कहाँ अड्किरहेको छस् तँलाई थाहा छ नि राम्रोसँग होइन। अनि कुरा एकदम क्लियरै छ, मैले एकदम आज यो कुरा क्लियर पार्नु पनि मन थियो। अनि सो मैले साथीलाई ल एउटा हालिदिउँ न त एउटा भिडियो बनाएर भन्ने कुरा गरेको थिएँ। अनि लाइक मैले यस्तो कुराहरू गर्नु राम्रो पनि होइन होला सायद। मैले अहिले क्याफे गरिरहेको छु सानोतिनो होइन, अनि यस्तो कुराहरूमा फसेर काम पनि छैन। मैले त बिहेभियर देखाउनु पर्ने छ, सबैजनालाई राम्रो गर्नु छ, सम्मान गर्नु छ होइन, मेरो काम गर्नु छ, कर्म गर्नु छ होइन। त्यो म त्यो ग्याङस्टार त होइन नि त, त्यस्तो पाटोपुट्ट भाटोभुट्ट भन्दैमा हामी त्यो टाइपको त होइन नि त होइन। सो अनि त्यो कुराहरू क्लियर गर्दै अनि तैँले अब के कस्तो कुरा चलाइरहेछस् है, हिजो पनि लाइभ आएर के के भन्दै थिइस्, ब्लक स्लक गरेछस्, त्यो फरक परेन राजा। हेर तँलाई त म लिस्टबाटै हटाइसकेको हो, तैँले ब्लक गर्ने त्यो यताउतिको त्यो कुराहरू चलाउनुमा त्यसमा केही पनि फरक पर्दैन मलाई चाहिँ, तँलाई पनि फरक पर्न सक्छ, अलि विचार गर्नु। मैले के भनेको थिएँ भने तँलाई चाहिँ खास चाहिँ त्यहाँ दाइहरूसँग पनि फेसअप गर्न आइज, फेसअप गरौँ अनि फेस टु फेस कुरा गरौँ होइन, आम्ने सामने आउने हो क्या राजा। तँ सोसियल मिडियाको ग्याङस्टार कति दिन बन्छस् हेर, अनि त्यसरी गर्नु भनेको, त्यसरी तैँले आर्ट गर्नु भनेको एकदम नराम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। बुझिस् होला मैले के भन्न खोजिरहेको छु। अनि अरू त अब धेरै कुराहरू छन्, तँ फेरि जोरी नै खेल्न आउँछस् भने म तँलाई त्यो कुराहरू पनि देखाइदिउँला, एकदम क्लियर छ। Thank you so much है, जो जसले पनि भिडियो हेर्नुभयो, जो जसले पनि अब मेरो कुरा राम्रो लाग्यो होला नराम्रो लाग्यो होला होइन, अब हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्दा खासै फरक पर्दैन। मलाई राम्रो नराम्रो दुइटै पचाउन आउँछ होइन, मलाई खासै त्यो कुराहरूमा फरक पर्दैन, म एप्रिसिएट गर्छु त्यो कुराहरू है। अनि धन्यवाद भिडियो हेरिदिनु भयो, के कस्तो बोलेँ मैले कमेन्ट गर्नु होला, अनि मलाई सजेस्ट पनि गर्दा पनि हुन्छ, यस्तो गर यस्तो गर यस्तरी राम्रो हुन्छ भनेर कसैले मलाई भन्न आउनुहुन्छ भने पनि त्यो कुरा पनि म एक्सेप्ट गरेर चाहिँ म आफ्नो लाइफ चाहिँ एकदम अगाडि बढाउनेवाला छु। हस् धन्यवाद, thank you so much, love you all.
Yo, what's up everybody? This is Rhyme Tera Sarva motherfucking ass with हाम्रो काजी सर, दिनेश सरकार होइन। अब अघि दिनेश सरकारले के के भन्यो त्यो कुरा एकदम रियल टकमा छ होइन।
आजको लागि अपडेटहरू यति नै। अपडेट भएको खण्डमा भरे फेरि लिएर उपस्थित हुनेछु। मलाई भने बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।